यो म भनेको के हो? म कसैले मलाई सोध्यो तपाईँ को भन्यो भने मैले म यो हो भनेर नाम भन्छु, या म स्त्री या पुरुष भनेर भन्छु, म नेपाली भनेर भन्छु, म गोर्खाली भन्छु। तर यो म भनेको के हो? जुन नाम मैले परिचयमा दिएँ त्यो नाम त मलाई मेरो परिवारले दिनुभयो म जन्मिँदाखेरि। जुन स्त्री र पुरुषको भेद थियो त्यो प्रकृतिले दियो। जुन देश या समाजसँग जोडिएको मेरो पहिचान थियो त्यो स्थानले दियो। यदि त्यो परिवार थिएन, त्यो स्थान थिएन भने म को हुन्थेँ होला? मेरो के पहिचान हो? म रुएँ, म खुसी भएँ, म दुखी भएँ, म आत्तिएँ, म डराएँ। यी जति पनि भावनाहरू छन् जुन मसँग जोडिएको छ, के हो यो म भनेको? कसरी यो म भन्ने सृजना हुन्छ होला? जुन म भनेको थिएँ त्यो म त कतै परिवारबाट आयो, कुनै समाजबाट दिएको पहिचान भयो, कुनै स्कुलले दिएको पहिचान होला, या कुनै कुनै मैले जितेको मेरो मेडल्सहरूबाट पाएको पहिचान होला, या मेरो कामले दिएको पहिचान होला। तर यदि यो सब मेटायो भने के बाँकी हुन्छ जसले मलाई म भन्न सक्छ, जसले मैले मलाई म भनेर चिनाउन सक्छु? के छ त्यस्तो कुरा जो म हो? किनकि जति जति मैले म भन्ने कुरालाई खोज्छु त्यति त्यति म हराउँदै गएको महसुस गर्छु। यस्तो लाग्छ अगाडिबाट पेन्सिलले कोरिरहेको छु, पछाडिबाट इरेजरले सबै मेटिँदै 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 गएको छ। मलाई देश प्यारो लाग्छ, मलाई यो परिवार प्यारो लाग्छ, यो समाज प्यारो लाग्छ। तर यदि यो संसारमा देश भनेर बाँडिएको थिएन, परिवार भनेर बाँडिएको थिएन, समाज भनेर बाँडिएको थिएन भने के यो मनलाई त्यत्तिकै प्यारो हुन्थ्यो होला त? के हो यो मन भनेको? के हो यो म भनेको? कसैले भन्छन् मलाई, कसैले मलाई मेरो नामबाट चिन्छन्, कसैले मलाई मेरो कामबाट चिन्छन्, कसैले मलाई मेरो बाबुआमाबाट चिन्लान्, तर मेरो आफ्नो मूल प्रकृति के हो? जति जति यस्तो प्रश्न गर्छु त्यति त्यति लाग्छ म त केही पनि होइन। र जति जति मलाई म केही पनि होइन लाग्छ त्यति त्यति यो संसारमा जे जति छ त्यो सबै केही पनि होइन। उनीहरू पनि म जस्तै त हो। म र त्यो बिरालोमा के अन्तर छ? प्रकृतिले उनलाई चार खुट्टा दियो, मलाई दुई खुट्टा दियो।
प्रकृतिले उसलाई बोल्नको लागि म्याउ गर्न सिकायो, मलाई शब्द दियो। तर के अन्तर छ र प्रकृतिको लागि म र त्यो बिरालोमा? जस्तै मनुष्यलाई के अन्तर छ र झिङ्गा र कमिलामा, त्यस्तै गरी प्रकृतिलाई पनि के अन्तर छ म मनुष्य या जनावरमा? तर पनि हामी मानिसहरूलाई किन यो भ्रम भइरहेछ कि हामी भनेको श्रेष्ठ प्राणी हो, सबै प्राणीले हामीलाई मान्नुपर्छ, सबै प्राणीलाई हामीले अधीनमा राख्नुपर्छ, यो संसारै मेरो इच्छा अनुसार चल्छ जस्तो गर्छौँ। आजै खाउँ, आजै लाउँ, आजै मरिजाउँ, संसारमा जे जति राम्रो छ त्यो सबै मैले पाऊँ, मेरो जति पनि टेरिटोरी अथवा मेरो सीमाना थियो हुने भए सारा संसारै मेरो आफ्नो बनाऊ। तर मैले अहिलेसम्म मरेर जाँदाखेरि कसैले पनि केही लगेर गएको देखेकै छैन। हिजोको दिनमा मेरो बाउ, मेरो आमा, मेरो छोरी, मेरो दिदी, मेरो भाइ भन्दै भन्नेहरू मरेर गइसकेपछि त हैन घरमा गएर नुहाउँछन् भने, चिता जलाइसकेपछि नुहाउँछन् भने को छ त मेरो आफ्नो? के छ त मेरो? मेरो भनेको के हो? किनकि यो संसार तबसम्म छ जबसम्म मेरो आँखा छ, जबसम्म यो जीवन छ। म भोलि मरेर गयो भने यो संसार हुँदैन। तपाईँहरू सबैको लागि होला, तर एटलिस्ट मेरो लागि हुँदैन। म नै नरहेपछि यो संसार कसरी भयो? तर यसको मतलब यो होइन कि यो संसार मेरो इच्छा अनुसार चल्छ। मेरो मतलब यो हो कि यो जीवन रहेछ र त संसार रहेछ। जीवनै थिएन भने संसार कसरी हुन्छ? भनेपछि त हरेक इन्डिभिजुअलको लागि, हरेक प्राणीको लागि यो जीवन त त्यति नै प्यारो रहेछ नि जति मलाई छ। तर पनि मान्छेहरूले किन बुझ्दैन? यस्तो यस्तो सोचहरू सोच्दाखेरि लाग्छ सायद मैले अनावश्यक सोचेँ कि भनेर। फेरि अनि लाग्छ होइन, एटलिस्ट यो सोचेर त मैले केही गलत त गरिरहेको छुइनँ नि, कसैलाई त गलत भनेर औँला देखाएर निचा त देखाइरहेको छुइनँ, या म सही भनेर मैले आफूले आफूलाई केही प्रुफ त गराइरहेको छैन। मैले न कसैलाई ठगेको छु न ढाँटेको छु। यति हो, मलाई अर्थ खोज्दैछु जीवनलाई लिएर, आफ्नो पहिचानलाई लिएर। संसारमा यति धेरै मान्छे जन्मेका छन्, तर मेरो दिमागमा चाहिँ किन यस्तो सोच आउँछ? यत्रो धेरै मान्छेमा अरूलाई पनि त आउनु पर्थ्यो, किन मेरो दिमागमा आयो? आखिर म किन जन्मिएँ? भगवान भन्छन् मान्छेहरू, के हो त्यो भगवान भनेको? के त्यो साँच्चै केही खुट्टा टेक्ने, हातहरू भएको, आँखा भएको, नाक मुख भएकै मात्र हुन्छन् भगवान? किन त्यति धेरै मोहित त्यो स्वरूपमा मान्छेहरू? मेरो लागि त भगवान भनेको सारा ब्रह्माण्ड हो,